झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। आज चाहिँ म चिरी च्याट्ट परेर भ्लग स्टार्ट गर्दैछु।
नयाँ लुगा लाएर।
नयाँ लुगा, यता चाहिँ बुढा भएको अवस्था। अनि हामी चाहिँ आज बुढाबुढी कहाँ जाँदैछौँ भन्दा चाहिँ मेहेन्दीमा जाँदैछौँ होइन। आज चाहिँ तरहरा हाम्रो अस्ति आइसकेको थियो नि दादा भाउजू, जेठाजु मेरो जेठानी दिजूहरू, उहाँको चाहिँ बहिनीको छोरीको मग्नी प्लस मेहेन्दी त्यस्तै कार्यक्रम केही छ आज होइन। बिहा चाहिँ पर्सि 8 गते हो। अनि 8 गते चाहिँ हामी सबैजना अब को को हुन्छ जान्छौँ। त्यतिखेर चाहिँ फिफी पनि जाने, आज चाहिँ फिफी नजाने भनेर भन्छ। अनि हामी दुईजना मात्रै चाहिँ जान लागेको छौँ। मैले चाहिँ अब मेहेन्दी भनेर यसो ग्रिन कलरको कुर्ता लगाएर जाउँ न त भनेर हो। यो अस्ति यस्तोतिर लगाएर देखाएकै कुर्ता हो हजुरहरूलाई होइन। अनि हामी बुढाबुढी जान लागेको अहिले चाहिँ तरहरातिर। अब हेरौँ के के हुन्छ, भए पनि हजुरहरूलाई पनि देखाउने नै छौँ। अनि त्यही हो, घाम मजा लागेको छ। अब यसको माथि फेरि विन्ड चिटर लगाएर जानुपर्ने, स्कुटरमा जाने हो, जाँदा जाँदा कपाल फ्यार्र भइहाल्छ होला।
कपाल फ्यार्र हुन्छ, लुगा बिग्रिन्छ।
हजुरको चाहिँ यही हो क्या?
किन
अर्को लाउनु नि व्हाइटमा के त्यो क्याप लगाएको,
किन सुहाएन?
अर्को क्याप लगाएर। ल अब चाहिँ हामी जान्छौँ अनि हजुरहरूलाई के के हुन्छ देखाउने छौँ। ल हिँड्न लागेको थिएँ, बुढाले अहिले चाहिँ क्याप चेन्ज गरेको अवस्था, अहिलेको भन्दा यसले सुहायो यो लुगामा चाहिँ। ल अब चाहिँ हामी जान्छौँ। ल बुढाले चाहिँ त्यो बोकेको अवस्था खै मेरो त्यो। र यता चाहिँ बुढाले सामान पनि बोकेको छ। सामान चाहिँ मैले मेरो बहिनीलाई हामीलाई के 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 माया गरेर पठाइदिरहेको हुन्छ, अनि त्यही भएर म पनि सम्झिरहेको थिएँ। र अनि सानो सामान छ अलिकति, यो चाहिँ मैले बहिनीलाई कुरियर गर्दै जानुपर्ने हुन्छ, त्यही हो। अनि ल जाउँ होइन अब।
ओके।
ल हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ यसरी रेडी भएर रहेछ बेहुला बेहुली बसाउनलाई। केटा पक्ष पनि अहिले एकछिनमा आउने अरे। अनि आज चाहिँ मेहेन्दी अनि के हो अरू केही रसम त्यस्तै होला। अनि यहाँ दिजूहरूको चाहिँ यहाँ चाहिँ मामा घरबाट हुँदैछ यो कार्यक्रम चाहिँ। उहाँहरू चाहिँ इन्डियामा बसिन्छ, अनि इन्डियाबाट यहाँ आएर अपरझट गर्नु परेको बिहा हो यो चाहिँ। त्यही पनि हामी पनि सरिक भएको छौँ यहाँ चाहिँ होइन, सबै फङ्सनमा भनौँ न अब आज। तल रेडी सबैजना हुँदै भइसिन्छ, बेहुलाहरू आउने बेला भयो अरे एकछिनमा। केटा पक्षहरू सबैजना रेडी हुँदै गरेको अवस्था।
त्यही छ, म त्यही राखेको छु।
यहाँ मेरो आमा भइसिन्छ,
कालीको हौ मेरो प्याकेटभित्र छ।
सब प्याकेट गरेर निकालेको।
होइन, सिङ्गल प्याकेट हरियो हिजो किनेको।
हाम्रो बेहुली नानी यहाँ छ,
नानी भेट्टाइन मेरो। अनि यो कानको हलाउँदैन।
बेहुली नानीको मम्मी। यस्तो भिडमा सबै रेडी हुँदै गरेको अवस्थामा म खिच्दैछु। बेहुलीले लाने बेला भयो। मेरो जेठानी दिजु आज यहाँ चिटिक्क परेर दिदी बहिनी त्यस्तै हुन्छ हौ, यो घरको काम भएपछि त के हो के हो। लु जाउँ।
यो अहिले जतिखेर आवश्यक पर्छ त्यतिखेर ल्याउँला ल।
हुन्छ। अब
भयो हाम्रो सबै
पर्दैन।
भइहाल्छ।
उसमा छु।
म
आमालाई त कस्तो बिर्स्यो।
Happy engagement.
अहिलेको नियम।
अब एकले अर्कोलाई खुवाउने।
अहिलेको नियम बुझिसक्नु जे जे गरे
खुवाइदिनु पर्यो। ल ल ल ल ल ल खुवाइदेऊ न।
Happy birthday to you.
अब खाउँदै। यता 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 काली यता फर्केर यता फर्केर, खोइ फोटो भएन।
त्यही भएर लिँदै भए हुन्छ फोटो है, लजाएर के गर्नु अहिले।
कहाँ सकिन्छ त? अघि त मजाले उचाल्नु भएको थियो। बिचरा।
बेहुला बेहुलीको फोटो सेसन चलिरहेछ।
ए गानो गयो होला हौ।
दर्शकहरू।
त्यहाँ ज्वाइँको गानो गयो भने नि।
दर्शकहरू यहाँ छ, उता बेहुला बेहुलीको फोटो सेसन चलिरहेछ।
ज्वाइँको गानो गयो।
टिङ्किनु ल, टिङ्किनु ल।
मेरे घर आयो भने।
पछि गीत हालिदिने।
यहाँ यस्तो घुँडा टेक्नु।
घुँडा टेकेर।
हो त्यसरी दिने। ऊ त मेहेन्दी पनि थियो।
हाम्रो अरू नाच्न आउँछ नि।
भान्जी, कालु भान्जी।
के हुनुहुन्छ त?
उसले बाई गरे, उसलाई गरिसक्यो होला ज्वाइँले, हामीले पो गरिदिन्छ त।
आजको व्यवसाय गर्ने।
नो।
बुढेसकाल भएर नि सानो है, इगो चाहिँ रहेछ।
भान्जाले हतार।
बिचरा।
ल हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट।
गइहाल्यो, बिहा भेटौँला।
चाहिँ मेहेन्दीमा। आमालाई बाई बाई भन नि त।
धरान गयौँ अब पछि। पर्सि आउँछौँ नि, फेरि बिहा छ नि त, बिहामा आउँछौँ। अन्त छोरा छ अब, फेरि आउँछौँ नि बिहामा।
ल यहाँ हामी चाहिँ घर फर्केर आइसकेको छौँ।
पल्टाएर बसिसकेको छौँ।
अनि खानपिन पनि सबै भइसकेको छ।
खाएर सकेर स्तुति चाहिँ हिजो विराटनगर बसेर आज आएको।
के त्यस्तो?
तेरो पानी खाइनस् कि क्या भनेर उता बुवा पनि। हामी चाहिँ आएर पनि बेलुका रातिको खानेकुराहरू उतैबाट प्याकिङ पठाइदिइसकेको थियो, सबजना खाएर बस्या अवस्था। कोको पनि यहाँ खाइवरिकन आज त बसिरहेछ। कोको
हिरो भइरहेछ, हिरो, कोको हिरो।
खानुभयो?
कोको हिरो।
कोको खानुभयो? अनि हिजो कोठामा रुममा बस्दाको कस्तो भयो त एक्सपिरियन्स? बिहान 9 बजे भूतले तर्साएर स्तुतिलाई फेरि आज।
बिहान कुन चाहिँ ओके मलाई तिनजनाले नै फेरि सुन्यौँ।
ओके होइन, यिनीहरूको भूत चाहिँ फेरि ओके भन्नेवाला भूत हुँदो रहेछ हौ।
कि त्यो केटीको हुन्छ नि, केटीको ओके होइन, मैले पनि कसैले केही भनेको जस्तो लाग्यो होइन। म रेडी हुँदै थिएँ, उनीहरू दुईजना उठेर सर्ने उनीहरूको छेउमा कसैले ओके, दुईजनाले फेरि एकअर्कालाई हेरो के। अनि मैले पनि हाँ भने, म त हाँ नै भने, आइसाले बोलाए जस्तो लाग्यो, हाँ भने यस्तो हेऱ्यो अरे। अनि दुईजना यस्तो हेऱ्यो, तैँले बोलिस् भन्छ मलाई, के बोल्नु भन्छ नि, कुन चाहिँ ओके भन है भने।
बुवा भूतले ओके भन्नु अरे स्तुतिहरूलाई बिहान।
मोडर्न भूत रहेछ हौ।
स्तुतिहरूलाई कोठामा आएर भूतले ओके भन्यो अरे।
अमेरिकन भूत रहेछ।
आवाज आयो है कोठाबाटै छेउमै कसैले, जस्तै हजुर हिँड्छ नि यहाँ, मामु हिँड्छ नि यहाँबाट, मामुले ओके भन्छ नि, त्यस्तै वाला एउटा केटीको आवाज आयो है। कसले भनेको होइन, हामीले।
कल्पना होला क्या।
तिनजनाले सुनेको।
एकैचोटि एकैचोटि फेरि।
तिनजनाले सुने अरे ओके। फेरि उनीहरूको भूत त इङ्ग्लिस बोल्नेवाला भूत हुँदो रहेछ, अरूको हिन्दी नेपाली बोल्ने गर्ने भूत पो हुन्थ्यो उनीहरूको त। ओके अरे भूतले पनि
यिनीहरू पछि यस्तो होला, यिनीहरू पछि विदेश जान्छ नि, बरु अहिलेदेखि प्र्याक्टिस गरिरहनु पर्छ भनेर के।
अस्तिसम्म
होला नि।
अस्ति चाहिँ त्यो उसले दुईजनाले मैले त्यो भनेको थिएन, दुईजनाले चाहिँ एकदम त्यो सासु भएको वाला।
यो हेर नि दिजु र मेरो के हो त्यो
टिकटक।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस तिग्रेको। तिम्रो बुढो विदेशमा हो।
अहिले फेरि एउटा रहेछ नि कुरी कुरी,
त्यो त उहिले हो।
कुरी कुरी राति कुनी के आउने लुरी लुरी, राति राति कुनी के भन्ने, अनि यता चिलायो यता चिलायो माथि चिलायो पनि रहेछ।
त्यो पनि त्यो त हामी नि गरौँ न।
कुरी कुरी रहेछ अघि हेरेको त।
ल अनि त्यही हो। अनि मैले कमेन्टमा देखिरहेको थिएँ होइन, हिजो अस्ति हामीले कुर्ता लिएर आएकोमा चाहिँ स्तुतिलाई सुहायो, फिफीलाई पनि सुहायो भन्ने धेरै कमेन्ट छ, त्यसको लागि चाहिँ thank you so much. फिफीको त्यो पिङ्क होइन कुन कलर, पिच कलरको कुर्ता सबैले मन पराएर सोध्दै हुनुहुन्थ्यो।
पिच पिच
त्यसमा चाहिँ अलिकति ड्यामेज जस्तो रहेछ तल, त्यही भएर अब पछि साट्नुपर्छ जस्तो छ। अनि त्यही हो, हजुरहरूलाई सोध्नु भएको थियो कतिजनाले कहाँ पायो यो कुर्ताहरू, मलाई पनि एड्रेस दिनु न भनेर सोधिरहनु भएको थियो। यो चाहिँ कहाँनिर हामीले लिएको भने चाहिँ क्विन्स स्टोर भन्ने छ जोगबनीमा, कहाँनिर पर्छ भन्नुहुन्थ्यो, कहाँनिर पर्छ? जस्तो कलकत्ते नारायण स्टोरहरू पुग्नु पर्दैन, त्योभन्दा अलिक यतै जस
यतै जाँदाखेरि उता जाँदाखेरि लेफ्ट साइडमा
लेफ्ट साइडमा हेर्दै जानुभयो भने धेरै पर पुग्नु पर्दैन, कलकत्ता स्टोर पुग्नुभन्दा पनि अझै अगाडि नै लेफ्ट साइडमा अलिकति भित्र छिर्नुपर्छ, एउटा गल्ली जस्तो छ, अगाडि साडी तन्नाहरूको दोकान छ, त्यहाँबाट अलिकति भित्र छिरेपछि त्यहाँ कुर्तै कुर्ताहरूको छ, त्यहाँनिर छ क्विन्स स्टोर भन्ने।
कालो सुन, कालो सुनको भाउ कति थाहा छ? 1,07,000।
त्यहाँनिर अझै हाम्रो युट्युबको नाम लिएर जानुभयो भने तिनीहरूले डिस्काउन्ट पनि गरिदिन्छ, हामीलाई चिन्छ, त्यहीँ पाउँछ त्यो कुर्ताहरू चाहिँ, त्यहाँ लिन सक्नुहुनेछ।
कालो सुन भनेर थाहा छ? कालो सुन भनेर थाहा छैन?
हाम्रो बुवाले चाहिँ के कालो सुन कालो सुन भनिन्छ हौ।
अलैँची,
समाचार हेरेर
अलैँची अरे, अलैँची, कालो सुन होइन।
ए अनि अलैँची महँगो छ नि त,
सेतो सुन, हिजो क्विजमा आयो कि सेतो सुन भनेर, सेतो सुन केलाई भन्दो रहेछ भन्छ त?
सेतो सुन
केलाई भन्छ?
सेतो सुन
चामललाई
होइन, निउ
अँ नै कटन,
के त नि?
कटन रुवा रुवा
कटनलाई अँ
खै म त आजै सुने हो, सेतो सुन कालो सुन।
कालो सुन केलाई भन्छ भने?
अलैँची
अलैँची अरे, इलायची
अलैँची, अलैँची कालो हुन्छ।
कालो त हुन्छ नि अलैँची,
कालो हुँदैन त।
रातो हुन्छ काँचोमा।
तर काँचो कस्तो मिठो हुन्छ हौ, गुलियो गुलियो, ऊ मलाई मिठो लाग्छ काँचो अलैँची।
1,07,000 40 किलोको।
अब त्यही थियो आजको चाहिँ, अब यस्तै यस्तै नै थियो।
ओ my God.
अनि हामी चाहिँ अब घर आइसकेको छौँ, अनि साँझ पनि परिसकेको छ, अब सबैको खानपिन पनि सकिसकेको छ। एउटा बुढा चाहिँ खै के प्लेइङ कार्ड्स।
होइन,
ल यस्तै भइरहेछ अहिले चाहिँ हाम्रो यहाँ गन्थन सबैजना बसेर गफ गफ गर्ने खाइवरिकन चलिरहेछ। ओइ के बजाएको? ल अब पछि भेटौँला। यहाँ स्तुतिको डाइटको लागि हेल्दी हेल्दी कुराहरू चाहिन्छ। बिहान बिहान यहाँ कोदो फापर अलिकति आँटा हालेर मोल्दैछु, ब्राउन ब्रेड हल्का बनाइदिनको लागि अलिकति घिउ हालिदिएको छु। मेसिन जस्तो हात चलाउन खोजेको त
मिसिन र हात मिल्छ त?
गल्दो पो रहेछ हौ। यस्तो यस्तो गरेर मजाले फेटौँ भनेर भयो, ढिलो हुन्छ भने फेरि कलेज जानलाई, कलेजको लागि।
हो क्या?
अझ बिहान बिहान उठ्ने बित्तिकै यो गरिदिँदैछु, के हालिदिउँ के हालिदिउँ भयो। बिहान बिहान जहिले कहिले भेजिटेबल्सहरू हालेर रोटी जस्तो बनाइदिन्थेँ गिलो, अनि कहिले चना लान्थेँ कहिले के। आज लन्चको लागि ल के हो यो त,
सेप चाहिँ मिल्दैन,
सेप डजन्ट म्याटर, टेस्ट आयो र हेल्दी भयो भने भयो।
डजन्ट म्याटर।
मेरो हात यस्तो छ नि त,
चम्चीले हुन्छ।
अलिकति गिलै बनाइदिएँ फास्ट होस् भनेर।
पहिला सुटकेसमा सबै राख्छु अनि सेप मिलाइदिएको छु फिजाएर। आधी घन्टाको लागि हालिदिएको छु। पाक्छ कि पाक्दैन थाहा छैन, पाक्छ होला। ल स्तुतिको लन्च चाहिँ यही हो। यहाँ सलाद छ अनि अघि मैले बनाएको यो ब्रेड टाइपको यस्तो भएको छ यो चाहिँ। अनि यहाँ मैले यसलाई चाहिँ सानो सानो पिस पार्दैछु। अब यही हो उसको लन्च चाहिँ। कसरी हालिदिउँ, यहीँभित्र हालिदिउँ डाइरेक्ट। बिजुली अचार पनि लाने अरे स्तुतिले चाहिँ, अलिकति बिजुली अचार छ, यसमा हालिदिएको छु उसको अन्डा र ब्रेड चाहिँ सिल्भर फोइल पेपरमा।
अट्छ?
अटाउँछु नि म जहिले त अटाउँछु यसरी।
अट्दैन।
सलाद बढी भयो के हो आज? ल
ल
के हो लाग्दैन के हो?
भुटुस ल।
ल रेडी।
ओके ल यहाँ टिफिन पनि रेडी, यहाँ मान्छे पनि रेडी।
अनि मेरो
ल गाइज हाम्रो कान्छो पनि आज चाहिँ स्कुल जान आँटेको छ। आज चाहिँ होइन, अब अहिले चाहिँ स्कुल जान आँटेको छ होइन।
भाइ यता हेर त,
यहाँ हाम्रो बिहाको कार्ड पनि आएको रहेछ घरमा,
तेरो बिहाको
हाम्रो घरमा क्या बिहाको कार्ड आएको रहेछ।
भाइ यता हेर्न,
अनि यहाँ हाम्रो कान्छोलाई आज के भयो अरे, के एक्सपिरियन्स गरे यसले? यो तेरो जीवनको पहिलोचोटि होइन एक्सपिरियन्स?
पहिला पनि भएको थियो यस्तो?
मलाई के थाहा?
ल यो दल्दियो। उठ त, त्यो होइन हौ मुख बारको
त्यसले हुँदैन होला।
मुखको काम गर्छ त्यो, मुख पनि त्यो दबाई हो।
यता देखा न, के लजाएको, के भयो अरे, के भयो अरे?
यता हेर त, ल
के
ल
खै त
के हो त भिक्स
मुन्टा सिधा पार न।
यहाँनिर यहाँनिर
किन
हाम्रो कान्छोको चाहिँ आज मुन्टा बाङ्गो भयो अरे,
सुत्नु अप्ठ्यारो सुत्यो होला।
पुरै वारपारै लगाइदेऊ न।
आया पोल्दैन?
धेरै घोट्यो भने पोल्छ।
पोल्दैन पोल्दैन, नपोल्ने खालको हो यो।
पोल्छ नि उसलाई त फेरि।
शीतल हुन्छ।
यसलाई पोल्छ यही भिक्सले नि। उहाँ अस्ति नै
पानी हालिदिन्छु न।
ओके
हातै खाएको छैन, जुत्तै लगाएको छैन।
आ
जुत्ता ल्याइस् माथि गयो।
यो त जति गर्यो
आ
पक न पक।
त्यति भित्र जान्छ क्या।